सानो बाल्यकालमा त मेरो मामा हुनुहुन्थ्यो एउटा मामा, कान्छो मामा हुनुहुन्थ्यो, अहिले जागिरी गर्नुहुन्छ।
पहिला आमाबाट जानुहोस् न, सिधै मामाबाट।
ए आमाबाट? ए आमा बुवा अनि हजुरआमा हुनुहुन्थ्यो।
हजुर।
अनि हजुरबुवा त पहिले नै बितिसक्नु भएको, मैले नदेखेको के, नदेखेको।
ए,
अनि जस्तै एउटा मेरो बहिनी एउटा अनि दुईवटा भाइ, यति नै, आमा बुवा यति नै थियो।
दुःख कतिको पर्यो सानोमा दुःख?
दुःख त लास्टै दुःख गरेको, जस्तै हिँडेर 1.5 घन्टाको बाटोमा स्कुल आउन पर्थ्यो, स्कुल थारमारी थियो।
हजुर
अनि मेरो माइती घर रातपरा के माथि, रातपरादेखि 1.5 घन्टा लाग्थ्यो।
हजुर
अलि छिटो हिँड्ने मान्छे त 1 घन्टामा पुग्थ्यो होला, तर मलाई त 1.5 घन्टा लागिजान्थ्यो, बिस्तारै हिँड्थेँ क्या।
हजुर। पूर्णबहादुरको सारङ्गी भने मेरो काम पुरा भएन भन्ने हो।
होला होला, जस्तै मैले पनि त्यही त भन्न खोजेँ नि त, मेरो काम जस्तै सोचेको कामहरू पुरा हुन सकेन, यस्तो यस्तो त भन्ने त खेर।
त्यो भनेको पूर्णबहादुरको सारङ्गी
जस्तै मेरो कामहरू अधुरै रह्यो, पुरा हुन सकेन।
भन्नुको मतलब के हो?
भन्नुको मतलब त्यही नै हो।
पूर्णबहादुरको सारङ्गी हो।
पूर्णबहादुरको सारङ्गी हो सायद।
पूर्णबहादुरको सारङ्गी भनेको अहिलेको चर्चित फिल्मको नाम हो।
ए होला होला।
ल, बाह्र गाउँ भने के हो थाहा छ?
12 गाउँ भनेको 12वटा गाउँलाई 12वटा त्यही त भन्छ होला, 12वटा गाउँ भएपछि 12 गाउँ भन्छ, त्यही होला।
अनि छक्का पन्जा भने?
छक्का पन्जा भनेको त्यही के कुराहरू छक्काउने, अब जस्तै म यहाँ छु भनेर नै छैन भनेर ढाँट्ने, अनि त्यही त होला छक्का भनेको। त्यस्तो लागिरहेछ। हे हाय म जन्मेको म हुर्केको सल्यान रात परा, म जन्मेको म हुर्केको सल्यान रात परा, रात परालाई सम्झाइ बेला जनौ बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला जनौ बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला बग्छन् आँसु धारा, रात परालाई सम्झाइ बेला। स्याबास अहै स्याबास सही सही।
आहा, गजब गीत गाउनु हुँदो रहेछ तपाईँ।
अलि बसेर अझ मलाई गाह्रो भयो, उठेर पनि गाउँ के के हो, अलि हो क्या सास फुल्लियो कि अलि, खासै मोटी त छुइनँ तैपनि खल्लर नै छु, तैपनि खोइ के भयो, अलि भात खाएर होला अलि पेट पनि अलि टाइट नै भएको छ।
ए, सास फुल्लिएर होइन? यो गीत कसले गाएको हो थाहा छ तपाईँलाई?
यो गीत त शक्ति कपचन्दले। तुलसीपुरको बिरान चोकमा कति ह्यान्डसम रुख छ, तुलसीपुरको बिरान चोकमा कति ह्यान्डसम रुख छ, तिमीले वचन लाउँदा प्यारा साह्रै मन दुख्छ, तिमीले वचन लाउँदा प्यारा साह्रै मन दुख्छ, प्यारो मान्छे डेर रञ्जित बुढाथोकी।
को रञ्जित बुढाथोकी भन्ने?
My husband, my husband, my husband.
हजुर हजुर। ए ए ए
बुढा के बुढा, नेपालीमा बुढा भनेको के, हजुरलाई इङ्ग्लिस आउने रहेछ, अब मैले के भनौँ र।
अलिक कडा रहेछ तपाईँको अङ्ग्रेजी, म बेहोस हुन हुन खोज्छु।
अनि अब ढल्ने चाहिँ नढल्नु होला है फेरि फ्यान्ट खाएर।
ए ए ए संसारमा सबैभन्दा बढी माया कसको लाग्ने रहेछ?
प्यारो मान्छेको,
को हो प्यारो मान्छे?
प्यारो मान्छे डेर रञ्जित बुढाथोकी।
आफ्नोभन्दा धेरै माया लाग्छ।
हजुर हजुर। तुलसीपुरमा बस्छु अचेल कमला हो नाम, तुलसीपुरमा बस्छु अचेल कमला हो नाम, जति पीडा परे पनि हल्का मुस्कान छोडिहाल्ने पहिलो मेरो काम, जति पीडा परे पनि हल्का मुस्कान छोडिहाल्ने पहिलो मेरो काम, प्यारो मान्छे डेर रञ्जित बुढाथोकी। नडल किन हो यस्तो हाँसेको, नडल्नु नि फेरि हाँस्दा हाँस्दा फेरि चक्कर लाग्ला के हजुरलाई।
चक्कर लाग्ला हो।